अगाडि चाहिँ आफै बढ्नुपर्छ, आफै निस्किनुपर्छ। अर्काले दिएको एकछिन दिएको ज्ञानले हुँदैन, आफै आफ्नो नलेजलाई आफै परिवर्तन गर्न सक्नुपर्छ। नमस्कार, म सिता रिजाल, घर चाहिँ इलाम नगरपालिका वडा नम्बर 5 हो। म अहिलेको चाहिँ प्रत्याशी नेकपा एमालेको उपमेयर। अहिले प्रत्याशी हुनुभन्दा अगाडि 5 वर्ष अगाडि चाहिँ म वडा नम्बर 5कै महिला सदस्यमा उम्मेदवार थिएँ। त्यहाँ जितेर चाहिँ म फेरि नगरपालिकाकै कार्यपालिका सदस्यमा पनि विजय भएर कार्यपालिका प्रतिनिधि थिएँ। त्यस पछाडि कार्यपालिकाभित्र चाहिँ हामीले 5 वर्षभित्र नगरपालिकाले गर्ने कामहरूमा चाहिँ कार्यपालिका सदस्य भएको हैसियतले गर्दा सबै कुरामा चाहिँ हामी आबद्ध थियौँ। सबै मिटिङ बैठक हुँदै योजना बनाउँदादेखि लिएर नियम कानुन बनाउनेसम्म हामी सहभागी हुन्थ्यौँ। त्यही 5 वर्षको अनुभवले गर्दा अहिले चाहिँ म यहाँ उपमेयरको प्रत्याशी बन्न सक्षम भएँ भन्ने हिसाबले गर्दा म आज यहाँ प्रत्याशी बन्दैछु। सबैभन्दा पहिला त मलाई यहाँ इलाम नगरपालिकामा महिलाहरू नै अगाडि आउनुपर्छ। महिलाहरू आफ्नो सक्षमता आफै बटुलेर आउनुपर्छ, यसमा हाम्रो साथ रहनेछ। अनि जो चाहिँ अहिले कस्तो छ भने सबैको आशा यो नगरपालिका हुँदै गर्दा यहाँ प्रतिनिधिहरू आउँदै गर्दा हामीमा चाहिँ आमूल परिवर्तन आउँछ कि, सामाजिक परिवर्तन मात्रै नभएर उहाँहरूले आर्थिक परिवर्तनको पनि धेरै आशा गर्नुभएको छ। आर्थिक परिवर्तन गर्नको लागि पनि सबैभन्दा पहिला त चेतना नै चाहिन्छ। अनि उहाँहरूलाई सचेत बनाएर सामाजिक परिवर्तन गराएर उहाँहरूको आर्थिक परिवर्तन गर्नलाई चाहिँ टेवा पुर्याउँछौँ होला हामी। योजना चाहिँ यी जुन निम्न आय भएका महिलाहरू छन् यिनीहरूलाई चाहिँ केही न केही राज्यको तर्फबाट केही न केही सहयोग गरेर उहाँहरूलाई चाहिँ थोरै भए पनि आर्थिक पाटोतिर लम्काउनलाई सहयोग पुर्याउने र उहाँहरूको आफ्नो कसैसँग कुनै बेला काहीँ निस्किनु पर्दा चाहिँ कसैसँग हात थापेर भाडाको लागि होस् अथवा कुनै केही काम गर्नको लागि अरूसँग हात थाप्नु नपरोस्, उहाँहरूले आफै उत्पादन गरेर चाहिँ आफ्नो पैसाले चाहिँ काम केही न केही गर्न पाउनुहोस्, त्यो अवस्थामा लान सकिन्छ होला भन्ने चाहिँ सोच छ।